मर्निङ फ्रम ज्वालामाई मन्दिर। अनि जुन बेसी कता कता घुम्छौँ,
यसरी हेर्छ यो मन हलचल अनि पागल बनाइदिन्छ।
के गर्नु, रिजर्भको गाडी भनेपछि चाहिँ यस्तो सजिलो। उसको चाहिँ नाम मानस बी हो, तर सजिलो छ माइनस बी भन्नुहुन्छ धेरैले।
त सबै अगाडि छ ल।
तपाईँ चाहिँ नखाने हो? परमिन सरले गर्दा पनि त सबै हल्लो हल्लो गर्दै आउँछ। जस्ट क्याप्चर मात्र
यो ग्रुपको सबैभन्दा ह्यान्डसम मान्छे हामी दुईजना नै हो।
ए
जुनबेसीतिर लाग्ने कार्यक्रम रहेको।
त्यो लु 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 पेलेरै निकालिदिनुहुन्छ यत्तिको गाडी त सरहरूले। हाई हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो पहिलो भ्लगमा। अब नयाँ वर्ष 2081 सालसँगै मेरो चाहिँ नयाँ नयाँ कामको थालनी हुँदैछ, रुमदेखि नै चाहिँ मैले भ्लग सुरु गरिनँ, किनभनेदेखि फोनमा चार्ज थिएन। अनि त्यसपछि हामी चाहिँ आधी बाटोमा गाडी रोकेपछि मैले चाहिँ सुरु गर्दै साथीभाइहरू। अनि यता हुनुहुन्छ हाम्रो सुन्दरी सुन्दरी miss म्याडमहरू।
मेरो भ्लगमा पनि हाल्छु। Hi guys, welcome to my new vlog.
Hello गरिदिनु, हेलो हाई भनिदिनु न, दुईजना भ्लगर कता हाई भन्नुहुन्छ, उता हुनुहुन्छ अर्कोजना भ्लगर।
हामी चाहिँ सोलुखुम्बु अनि हामी चाहिँ अब न्यु इयर मनाउनको लागि
अनि हामी चाहिँ आज सोलु सल्लेरीसम्मको यात्रामा छौँ।
भोलिसम्मको यात्रामा अनि फोनमा चार्ज छैन।
त्यही हो, 2 दिनको यात्रा हो। आज चाहिँ हाम्रो खोइ कहाँ कहाँ हुन्छ, कता कता हुन्छ मलाई केही थाहा पनि छैन।
सुरुमा चाहिँ अब रुमबाट निस्किने बेला गाडी चढ्ने बेला चाहिँ हामीले भ्लग बनाउन
जान्नु तपाईँ अघि अघि कता कता हुन्छ, के के हुन्छ मलाई केही थाहा छैन, कता कता घुम्छौँ।
उता जाऊ।
म एकदम नयाँ हो, त्यसले गर्दाखेरि साथीभाइहरू हेर्दै जानु होला कहाँ कहाँ गइन्छ, सबै म तपाईँहरूलाई देखाउने नै छु भन्दै हाम्रो यात्रा चाहिँ काफलबेरी कुटुक्कै भयो, कुटुक्कैबाट सुरु। ए साथीहरू, यता हुनुहुन्छ माइनस दादा। साथीभाइहरू, हामी चाहिँ ऐसेलु खर्क खोटाङलाई आइया बिदा गर्दै सोलुको यात्रा सुरु गरेको।
एकै नजर यसरी हेर्छ यो मन हलचल अनि पागल बनाइदिन्छ, अदल बदल बनाइदिन्छ, चिट चिट पसिना खलखल बनाइदिन्छ। नजरको तिर यसरी ताक्छ भुतुक्कै हुन्छु म, नजरको तिर यसरी ताक्छ भुतुक्कै हुन्छु म।
हेलो हजुर,
यस्तो त मलाई हरेक पल पल बनाइदिन्छ, यस्तो त मलाई हरेक पल पल बनाइदिन्छ।
हेलो, वाह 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 भन्ने बेला भएको थियो कि थिएन? साथीभाइहरू, हामीले चाहिँ के अरे देउसामा आएर रेड राइनो, अरू केही नभेटेपछि हामीले रेड राइनो त नभेटेपछि भन्दा नि त्यो चाउमिन थियो अनि यस्तो खाँदैछौँ।
पिरो
अगाडि बिएस पछाडि दोहोरी है साथीभाइहरू। यो चाहिँ
आज हामी सल्लेरी हिँडेको खोटाङ जिल्ला दिक्तेल बजार,
मेरो चाहिँ पुरै यो पऱ्यो क्या, घाम परेको।
के भन्ने
दिक्तेल बजार लै सम्झनामा आउँछु हजार।
तिम्रो तिहार राम्रो गर के भन्ने आउँदैन मलाई त।
सुरुङ दुधकोशी गाउँपालिका।
हल्ला म हल्ला मैले हल्ला तिमीहरूलाई हल्ला।
मेरो फोन मलाई हजुर राम्रो आएको छ सबैको।
खै कस्तो आयो हाम्रो?
लु फोटोसोटो भ्याएर हामी चाहिँ अब लाग्दिन लागेको है साथीभाइहरू। म त भ्लगर हो नि त। यस्तो राम्रो रहेछ यहाँ चाहिँ। अब भित्रै गएर सबै चाहिँ हेर्नु पाइएन होइन, बाहिर चाहिँ टक्क यस्तो हेऱ्यो फोटो
एक्लै कोही सिङ्गल कसरी आउँला?
भत्किएला यस्तै कारणले।
मलाई। लु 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 सिङ्गल मिङ्गल जाउँ।
Hello, I'm Swadesh Khanal from Khotang. I'm very fantastic man. I'm very handsome and cute boy. Hello, Manasvi.
हामी चाहिँ कहाँ नेले
He is Prakash Yadav. He is cool boy, very handsome.
अरू
She's Sapana Rai.
She's a Sapana Rai.
नेले आइपुग्यो साथीभाइहरू।
We arrived in Lele.
अब Solu के अरे सल्लेरी आउनु कति टाइम?
अब आधा घन्टा लाग्छ गाइस।
सल्लेरी आउनु आधा घन्टा। म चाहिँ नयाँ हो नि त, अनि मलाई केही थाहा नै छैन, सर पनि नयाँ हो। अनि त्यहाँदेखि हामी खानासाना खाएर कहाँ जान्छौँ त्यतिखेर हेरौँला है त। के गर्नु, रिजर्भको गाडी भनेपछि चाहिँ यस्तो सजिलो हुँदो रहेछ क्या साथीभाइहरू। दुई दुई मिनटमा रोक्दै, ए मलाई यहाँ रोक्दै भन्दा पनि पाइने। 1 लाखचोटि भयो होला हामी सोलु आइपुग्न आँट्यौँ, रोकेको रोकेको। हेलो मानसबी, हाई भनिदिनु न।
हाई भन न।
उसलाई चाहिँ अब के भन्ने, थकान लागेर होला, नत्र बोल्ने मान्छे हो, बोल्ने मान्छे हो त। हाई भनिदिनु न। उसको चाहिँ नाम मानसबी हो, तर सजिलो छ माइनस बी भन्नुहुन्छ धेरैले। सल्लेरी बजार अरे साथीभाइहरू। बजार एरिया प्रवेश गरिसक्यौँ। हामी चाहिँ खाना खाने ठाउँमा आइपुगेको। अब भ्लगरहरूलाई गाह्रो छ हो।
ज्याकेट ल्याउनु पर्छ भनेको सोलुमा सोलु भनेको सोलु हो के सपना मिस?
खै को कोहरू हो थपिनु भयो थुप्रै। हजुर भन्नु न के।
हेलो गाइस, भोक लागेर परान प्यारी भइसक्यो।
खानासाना खाएर अब हामी चाहिँ अझै पनि थाहा छैन कि कहाँ जाने चाहिँ, खै कहाँ जाने कहाँ जाने भनिरहेको छ। यो सोलुखुम्बु खै कनि के ठाउँको कैलाश होटल भन्ने ठाउँमा हामीले लन्च गऱ्यौँ कि डिनर गऱ्यौँ के भने त चाहिँ थाहा भएन। 3 बजेर ए 4 बज्नु 10 मिनट छ, यतिखेर खाना खाइसकेको हामीले। अब हामी चाहिँ जान्छौँ। न कहाँ जानुभयो ईश्वर सर? ए ल सरी सरी बिच बिच खाना नभएर अलस तलस हुनुहुन्थ्यो, खाइसकेपछि कस्तो लागिरहेछ? भोकले हो, बिहान पनि केही खानु नखाइ हिँडेको नि, केही नखाइ हिँडेको। अन्त 4 बजे खाना खाँदा त डिस्कस कहाँ जाने थाहा छैन, अब जहाँ हुन्छ हुन्छ।
Hello hello guys,
हामी चाहिँ खानासाना खाएर अब हिँडेको, तर कहाँ हिँडेको थाहा छैन। रमाइलो टोलीहरू चाहिँ यता हजुर
सपना मिस
नाम के हो भन ल।
नगए नि हुन्छ। ला मलाई कस्तो राम्रो राम्रो के कुरा गर्नु, राम्रो कुरा। लाली गुराँसमा फोटो खिच्ने इच्छा पुरा हुने भयो मेरो। डराएर हुन्छ यस्तो राम्रो गुराँस, म खुसी हुने भयो। निस्क्यो निस्क्यो, लु लु लु, जनताहरूले ठेलेरै निकालिदिनु भयो, पेलेरै निकालिदिनुहुन्छ यत्तिको गाडी त सरहरूले। अनि कस राम्रो छैन त अनि सोलुखुम्बु। साथीभाइहरू यहाँ अरे हामी घुम्नु आएको चाहिँ खै के छ नि यहाँ? गुराँस, वाउ गुराँस गुराँस गुराँस, कस्तो दामी।
वा गुराँस अरे।
तल झन् कस्तो राम्रो थियो नि, त्यो चाहिँ लिनै पाएन क्या। देखिस्यो रक्सी खाने राम्रो छ कि के अरे। हामी फोटोसोटो खिच्छौँ, भिडियो सिडियो गर्छौँ।
यो एन्टी लाइटबाट के आउँदछ?
त्यसपछि हामी कुन ठाउँ आएको अरे यहाँ अहिले? के हो?
दाजु यो के ठाउँ अरे?
Goat stay Siliguri. Goat stay सिलगढीमा आएर चाहिँ हामी टक्क खालखालकै गुराँस हेर्नेछौँ। अब यहाँ एकदमै ह्यान्डसम सर हुनुहुन्छ यहाँनिर चाहिँ।
गुरु आश्रममा सँगै राख्यो भने उस्तो यस्तो देखिन्छ होइन।
हजुर उस्ता उस्तै हो, गुराँसभन्दा राम्रो त भन्नै मिलेन। उस्तो राम्रो गुराँस चाहिँ नगएर हुन्छ त, गुराँसै हेर्नु आएको अनि गुराँसमा फोटो नखिचेर हुन्छ त। हामी चाहिँ तलतिर टोलीहरू चाहिँ कोही मासतिर रहनु भयो, हामी चाहिँ लाग्दिएको ल साथीभाइहरू फोटो खिच्नुलाई गुराँस। हो गुराँस चाहिँ यहाँ भन्दा पनि बाटोमा कस्तो दामी दामी थियो कि, यता राम्रो आउँछ भनेर आएको।
हो त।
हेर्नु त फसिएन त हामी, फसियो नि त।
यहाँ झरिसक्यो
उता उता।
ए तर जे होस् गुराँसकै एरिया रहेछ सबै। ए दिन धुमेर यस्तो भएको छ कि दिन धुमेर पनि अनि अलिक त रात पनि परिसक्यो। जो अब जस्तो छ त्यस्तैमा हामी फोटो खिचेर चित्त बुझाएर फर्किनेवाला छ।
गोटे सिंहको बसाइलाई अन्त्य गर्दै हामी अब तल सोलु कि केमा जाने।
गुराँसै फुल्यो
बनैमा
बनैमा मेरो मन
मेरो मन बिहान चाहिँ हामीले सादा खाना खायो, बेलुका चाहिँ अब मटन खाँदैछौँ है साथीभाइहरू। यो देखाउनै पर्यो, सरले चाहिँ एकचोटि खायो अरे, अर्कोचोटि थप्नु भएको है।
थोरै लगाइदिनु,
म मात्र हो यहाँ नै थोर खाएको।
म थपेर खाइदिन्छु नि त।
Hi everyone, good morning from सोलुखुम्बुको खै के होटल हो, कैलाश होटल। अनि हामी चाहिँ आज हिजो यहीँ बस्यौँ। अनि के भन्छ, हिजो मैले भ्लग स्लग एडिट के अरे इन्ड चाहिँ गरिनँ, किन म त्यहीँदेखि कन्टिन्यू गरिदिन्छु आज। अनि त्यसपछि के भन्छ, हाम्रो चाहिँ यात्राको दोस्रो दिन हामी कहाँ जाने अरे? ज्वालामाई मन्दिर अनि अर्को ठाउँ जुन बेसी कता कता घुम्छौँ हेर्दै गर्नु होला। अब कसैले मलाई साथ सपोर्टै गर्नुहुन्न यहाँनिर भ्लगमा हामी चाहिँ। अनि दुईजना मिसहरूले चाहिँ एकदम ढिलो गर्नुभयो। अनि सबै मेरो मे अब कहाँ जान्छौँ हेर्दै गर्नु होला। त्यस्तो राम्रो भ्लग, त्यस्तो राम्रो बोल्नु पनि आउँदैन, बनाउनु पनि आउँदैन। हेलो ईश्वर सर।
हेलो नमस्कार मिस।
लु यति नै भयो। हिजो चाहिँ अब उहाँदेखि आएको, अनि त्यसपछि एकदमै धेरै टाउको दुखेको थियो क्या। माथि माथि गयौँ, माथि पनि अनि कस्तो धेरै फुलहरू त थियो, तर पानी पऱ्यो क्या पुग्ने बित्तिकै। अनि त्यसो देखाउन पनि पाइनँ मैले। त्यस मैले मेरो आफ्नो आँखाले चाहिँ क्याप्चर गरेको छु साथीभाइहरू। अनि यो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ सोलुखुम्बुको भ्यू हो। अनि दुईजना मिसहरू के गर्दै हुनुहुन्छ हामीलाई थाहा छैन। हाम्रो जाने गाडी यो हो। यहाँ घाम लागिसक्यो, यहाँनिर 8 बजिसकेछ। मन्दिर जाने अरे, भोक लागिसक्यो, खोइ के के हो कसो कसो हो, अब हेर्दै जानु होला साथीभाइहरू। तपाईँको दर्शन चाहिँ चस्मा लाएर गर्नुपर्ने हुन्छ साथीभाइहरू। पूजा सामग्री किन्दै हुनुहुन्छ यहाँनिर सबैजना। चस्मा लाएर पनि राम्रै नि देखि के हो। हामीले चाहिँ गाडी त्यहाँनिर पार्किङ गरेर अब हिँडेर जानुपर्ने हुन्छ अरे ज्वालामाई दर्शनको लागि चाहिँ। हाम्रो पाइला अगाडि बढिसकेको छ है साथीभाइहरू।
यो ग्रुपको सबैभन्दा ह्यान्डसम मान्छे हामी दुईजना नै हो।
ए म त स्वदेश खनाल भन्नु लागेको थिएँ त, दुईजना हो। अनि अलिक राम्री चाहिँ म हो ल। हामी ज्वालामाई
होइन, त्यहाँ उसमै भन्नुपर्छ, तलको अघिको होटलमै।
विस्तृत
अस्ति हामीले त्यहीँ खाजा खाएर
ज्वालामाई दर्शनको ए मन्दिरको के भन्छ परिसर।
घुँडा
ल मानिस लड्यो,
रुनु हुँदैन नि त, अब बताउनु पर्छ, बताउनु पर्छ। म बोक्छु ल।
रुनु हुँदैन भनेको कस्तो साउन्ड। आज मान्छे नभएको हो कि यत्तिकै हो, त्यो चाहिँ थाहा भएन। यहाँदेखि उता चाहिँ मन्दिर छ, एकछिन त्यसो मान्छे चाहिँ देखेको छैन। यो प्रोग्राम नै रहेछ।
के भन्छ?
मिना खै कहाँ छ? के छ दर्शन गरेर झर्दै होइसिन्छ उहाँ हजुरहरू चाहिँ। 10 रुपियाँ गोटा होइन त ढुङ्ग्री,
हो नि त, ढुङ्ग्री पापड।
एउटा दिनु नि त खाइदिउँ। हेर्नुहोस् त, 10 रुपियाँ गोटाको एउटा ढुङ्ग्री चाहिँ मैले खानु लागेँ है साथीभाइहरू। 80 रुपियाँ अरे। सोलुखुम्बु हो नि त, सोलुखुम्बु। रुपियाँको ढुङ्ग्री पश्चात मैले चाहिँ 25 रुपियाँको 4वटा पानीपुरी खानु लागेँ। कस्तै अमिलो रहेछ यो चाहिँ। मैले चिम्टी किनेर
यस्तो त हुँदैन, चिचिचे त किन्नु पाउँछ नि।
चेन्ज पनि गरिसकेँ यस्तोबाट। प्रोग्राम पनि रहेछ कि यता माया लुकी लुकी सुरु गरिहाल्नु सरहरूले।
सुरु गर्ने दादा, ह्याप्पी न्यु इयर, नयाँ वर्षको।
सुरु गरिदिउँ है साथीहरू, सुरु गरिदिउँ। गीत चाहिँ छैन।
हामी चाहिँ
परिचय कार्यक्रम पनि सुरु भयो उहाँहरूको।
ल साथीहरू, हामी चाहिँ ज्वालामाई मन्दिरको चाहिँ दर्शनलाई अन्त्य गर्दै बिदा हुँदैछौँ चाहिँ नभनौँ, अब तल आलु उसिन्नु लगाएको छ, आलु खान्छौँ अनि हामी जान्छौँ। सबैजना झरिसक्नुभयो, म्याडम हुनुहुन्छ, सर पनि गइसक्नुभयो, एउटा सामान छुट्यो अरे, त्यही भएर सर माथि जानुभएको छ, आउनुहुन्छ।
धार्मिक हेर न कति
आलु आलु खाजा खाँदैछ, आलु खाजा खाँदैछ सबजना।
त्यो हाम्रो मम्मीले त किनेर ल्याउनु है एउटा भन्दै हुन्थ्यो यस्तो यो पाथी
101 हिरो हिरो देख्छ त।
कहाँ पाइन्छ?
तातो हुँदा चाहिँ के गर्दा निकाल्ने
माइनस बी पनि हुनुहुन्छ नि त। माइनस बी के खानुभएको चाहिँ?
त्यो
खास त अनि नयाँ वर्ष हो नि त, म त भन्नै बिर्सेछु। Happy new year, happy new year to all.
Happy new year.
Happy new year myself Vikram Rai.
कस्तो मुखै नभएको Happy new year, happy new year. Thank you madam. म त ह्याप्पी न्यु इयरै भन्नु बिर्सिरहेको के।
कस्तो तपाईँ चाहिँ आजको दिन त्यस भोलि भन्नु अरे क्या।
भोलिदेखि त अब न्यु इयरै न्यु इयर हो। लन्च चाहिँ हामीले हिमालयन किचनमा गर्दैछौँ है साथीहरू।
हामी चाहिँ आएर अब यहाँबाट खाना खाएर जुनबेसीतिर लाग्ने कार्यक्रम रहेको छ।
हामी चाहिँ उयो हो, हामी आज सादा हो।
बिहा मन्दिरबाट आएर खानु हुँदैन क्या मिस?
ए हो, आजको खानामा चाहिँ हाम्रो यो छ। हामीले चाहिँ आजको खाना, बिहानको खाना चाहिँ के अरे यो हिमालयन किचन। वाउ कस्तो छ अब टेस्ट लिइदिउँ नि त है साथीहरू। कहाँ थियो हामीलाई खाना दिने भाइ, खोइ कता गयो? भाइलाई पनि यसो क्याप्चर गरेर लैजाउँ भनेको भएन, दाइलाई चाहिँ क्याप्चर गरेर लानु भयो। म मात्रै छोकेँ। हामी कहाँ आएको भनिदिनु पर्यो सरहरू, साइड लागेर।
भन्नु सरहरू जोगेन साङाङ छोलिङ कुचुङ छोलिङ गुम्बा।
मलाई भन्नु नआएर, मलाई भन्नु आएर तपाईँहरूलाई जिम्मा दिएको।
कुचुङ छोलिङ गुम्बा।
यो लाइन होला हाम्रो चाहिँ। के गुम्बा अरे, मलाई त भन्नु नि आएन। यस्तो रहेछ यहाँ चाहिँ। वाउ, तर फर्स्टमा तलबाट हेर्दा कस्तो दामी देखाएको थियो यहाँबाट। आइरहेको मान्छे चाहिँ त्यहाँ हुनुहुन्छ। म चाहिँ भिडियो लिनु पऱ्यो भनेर यहाँ आएको। वरिपरि चाहिँ यस्तो छ साथीहरू, यहाँनिर काम भइरहेको रहेछ धमाधम, अझै बन्दै रहेछ यहाँ। अब हामी फोटोसोटो खिच्छौँ एकछिन, अनि त्यसपछि चाहिँ हामी फर्किन्छौँ होला सायद। अहिले त सर्छ भन्ने ठाउँ। अगाडि हुनुहुन्छ दुईजना सरहरू। यहाँदेखि हामी वा कस्तो राम्रो
ओ गुराँस रामराम
गुराँसले हिजो चित्त बुझाएको थिएन, आज चित्त बुझ्छ जस्तो छ।
कति छ यो एरिया?
आमा उ त मास्न झन्
एरिया कति छ?
यो विषय
आइसक्यो।
अहिले फर्किनु पर्यो होला नि त। गाइडको कुरा पत्याओ न है।
अनि म आएर नि अनि बाइकमा बस्न सक्दैन।
अझ भए त उल्टो घुम्ने हो नि त मैले गुम्बाको।
ए ए ए रिसाउँछ रिसाउनु कस्तो हुन्छ सिरियस।
यो के गर्नुपर्छ यो चाहिँ स्वास्थ्यको लागि फाइदा हो।
भिडियो बनाउनु नि पानी। कता कता के के हो के भन्नु नि आउँदैन कि। यही हो हामी घुम्न आएको चाहिँ, यसो जस्ट क्याप्चर मात्र गरेको हामी त आहा हो, रमाइलो मात्रै छ है साथीभाइहरू। म त्यता जान सरी।
पहिले भित्र जाउँ न, अहिले सबै आइहाल्नुहुन्छ।
यहाँ चाहिँ प्रसाद खाँदै हुन्छ सबैजना,
अहिले चाहिँ प्रसाद खाँदै हुनुहुन्छ sir.
तातो पानीमा ट्याङ।
त्यो चाहिँ म है
Okay Manoj sir, John sir.
Hello hello,
खाना भनेपछि त सबै अगाडि छ।
तपाईँ चाहिँ नखाने हो?
परमेश्वरले गर्दा पनि त सबै हलो हलो गर्दै आउँछ।
देखाउला। अनि यस्तो छ नि अहिले
मिठो रहेछ। हामी त अहिले
यो त हुँदैन नि।
खोलामा आएर माछा खाँदै हो, रात परिसक्यो कि यहीँ भ्लग एन्ड गरिदिन्छु भन्ने कुरा भयो, कसैले केही वास्ता भएन कि। मेरो चाहिँ यात्रा पहिलोचोटि गएको, राम्रै रमाइलो लाग्यो।
हुँदैन।
विशेष गरी गुराँसमा फोटो खिच्ने इच्छा पुरा भयो। 80 सालको अन्तिम अन्तिम मेरो शुभै रहेछ। 81 पनि, 81को सुरुवात पनि राम्रै भयो। तपाईँको भन्नु
के भन्नु अब, रमाइलो
यात्रा कस्तो भयो? यात्रा अरू
अनि
ठाउँ कस्तो लाग्यो?
एकदम राम्रो, फेरि जानुपर्छ।
पहिलोचोटि त होइन नि, पहिलोचोटि होइन नि।
फेरि
तपाईँतिरै लाइट त। तपाईँको माइती गाउँको यात्रा चाहिँ भ्रमण चाहिँ
मेरो पनि एकदम रमाइलो भयो, सोचे भन्दा रमाइलो भयो।
अरू खाँदै हुन्छ? अघि त्यत्रो बोलाएको सुन्नु भयो, तपाईँहरूको भनिदिनुहोस् समग्रमा।
राम्रो भयो।
राम्रो हो मानिसको
राम्रो।
राम्रो मानिस देखेको छ नि। ए ल यहीँ मिसको कहाँ जानुभएको?
मजाले चबाउ ल। मिस आउनु खै जान्छ मिस?
ल